नाइटोबाट कुनै अङ्ग जस्तो अथवा नाइटोलाई धकेल्दै केही चिज बाहिर निस्के जस्तो लाग्न सक्छ। हामीमध्ये धेरैजसोले हर्नियाको नाम त सुनेका वा पढेका हुन सक्छौँ, तर ठ्याक्कै हर्निया के हो, कहाँ कहाँ हुन्छ, कसरी हुन्छ र यसका लक्षणहरू के के हुन्छन्, यसले हामीलाई के के हानि पुर्याउन सक्छ, यौन शक्तिसँग यसको के सम्बन्ध छ भन्ने बारेमा भने हामीलाई राम्ररी ज्ञान नहुन सक्छ। यदि तपाईँलाई हर्नियाको बारेमा बुझ्न मन छ भने आजको मेरो कार्यक्रम पूर्ण रूपमा हेर्नुहोला अन्तिमसम्म र आफ्ना समस्याहरूलाई योसँग मिल्दाजुल्दा छन् कि छैनन् वा भविष्यमा यस्ता समस्याहरू हुन सक्छन् कि सक्दैनन्, हुन सक्ने सम्भावना छ कि छैन भन्ने बारेमा पनि आफै निर्धारण गर्न सक्ने बन्नुहोला। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूको लागि भिडियो बनाउँछु, त्यस्ता भिडियोहरूलाई जनचेतनाको लागि प्रसारण गर्ने गर्दछु। यी भिडियोहरू हेरेर धेरै व्यक्तिहरू मसँग वाट्सएपमा प्रत्यक्ष कुराकानी गर्न इच्छा व्यक्त गर्नुहुन्छ। यदि तपाईँहरूलाई त्यस्तो इच्छा छ भने म अनलाइन परामर्शको लागि उपलब्ध छु, तर तपाईँहरूले मलाई नै प्रत्यक्ष फोन नगरेर मैले पठाएको मेरो सहयोगीको फोन नम्बरमा अथवा वाट्सएप नम्बरमा कल गरेर आफ्नो नाम लेखाउनु पर्ने हुन्छ। हाम्रो शरीरमा कुपोषणको कारणले गर्दाखेरि अथवा दीर्घरोगको कारणले गर्दाखेरि विभिन्न मांसपेशीहरू वा तन्तुहरू कमजोर भइरहेका हुन्छन्। त्यस्तो किसिमको कमजोर मांसपेशी वा तन्तुहरूलाई धकेल्दै हाम्रो शरीरका भित्री अङ्गहरू जस्तो आन्द्रा, बोसे आन्द्रा, पिसाबको थैली लगायतका अङ्गहरू कहिलेकाहीँ ननिस्किनु पर्ने ठाउँबाट बाहिर निस्किन लागेका हुन्छन्। जस्तो हामीलाई कब्जियत भएर हामीले दिशा कनेर निकाल्नुपर्ने छ भनेदेखि त्यस्तो अवस्थामा अथवा भारी चिज उठाउँदाखेरि, सुतेर जुरुक्क उठ्दाखेरि अथवा हामीलाई दम वा खोकी लागेको छ भने त्यसरी खोक्दाखेरि शरीरको विभिन्न अङ्गहरू ननिस्किनु पर्ने ठाउँबाट ठेलमठेल गर्दै बाहिर निस्किन खोज्छन्। खास गरी त्यसरी बाहिर निस्किन खोज्ने अङ्गहरू अण्डकोषको थैलीको माथिल्लो भागमा पेटबाट सुलुल्ल बगेर तल निस्किन लागे जस्तो हामीलाई महसुस हुन सक्छ। यो त एउटा टाइपको भयो, तर मैले उदाहरण दिएको हुँ। त्यसलाई हामीले हातले फेरि भित्रै अर्थात् पेटतिरै फर्काउन त मिल्छ, तर त्यसरी फर्काउँदाखेरि गर्र गर्र गरेर पाइपमा पानी वा ग्यास हिँडिरहे जस्तो आवाज आउन सक्छ। यस्तो खालको अवस्थालाई हामी इङ्गुइनल हर्निया अर्थात् बच्चामा अण्डकोष पेटमा बनेर जब अण्डकोषको थैलीतिर झर्छ त्यतिखेर त्यो पुवाल हुन्छ त्यहाँ पेटको दुवैतिर, पेटलाई र अण्डकोषको थैलीलाई जोड्ने त्यो पुवाल मार्फत हाम्रा आन्द्राहरू वा बोसे आन्द्राहरू तलतिर झरेर यो अवस्था आउँछ, जसलाई हामी इङ्गुइनल हर्निया भनेर भन्ने गर्छौँ। यो एउटा उदाहरण दिइसकेपछि तपाईँलाई अब बाँकी अवस्था पनि बुझ्न सजिलो हुन्छ। तिघ्राको भित्री भागमा पनि यस्तै किसिमको अवस्था आउन सक्छ। त्यो डल्लो जस्तो भेटिन सक्छ र त्यो डल्लो चाहिँ हाम्रो आन्द्राहरू अथवा पिसाबको थैली वा महिलाको पाठेघरको कुनै भाग त्यहाँबाट निस्किन खोजे जस्तो हुन सक्छ। खास गरी मोटी अथवा गर्भवती महिलाहरूमा यस्तो खालको हर्निया तिघ्राको भित्रपट्टि देखिन सक्छ, जसलाई हामी फिमोरल हर्निया भनेर भन्ने गर्छौँ। अर्को किसिमको हर्निया चाहिँ हामीले अपरेसन गरेको बेलामा अथवा कुपोषणको कारणले हाम्रा विभिन्न मांसपेशीहरू अथवा अन्य कनेक्टिभ तन्तुहरू हुन्छन्, ती तन्तुहरूलाई धकेल्दै निस्किन सक्छ। जहाँ अपरेसन गर्दाखेरि चिरेको थियो त्यहीँबाट निस्किन सक्छ, अथवा जहाँ कमजोरी भएको कारणले गर्दाखेरि हाम्रा मांसपेशी कमजोर भएका छन् तीबाट पनि निस्किन सक्छ। त्यसमध्ये अपरेसन गर्दाखेरि भएको चिरिएको ठाउँबाट निस्किनेलाई इन्सिजनल हर्निया भनेर भन्ने गरिन्छ, जसलाई हामी इसोफ्यागस भन्छौँ, निल्ने पाइप, र त्यो निल्ने पाइपको मुनिपट्टि स्टोमक हुन्छ अर्थात् पेट। त्यो निल्ने पाइप छाती र पेटलाई छुट्याउने छाता जस्तो तन्तुलाई छेडेर पेटसँग भेट्न गएको हुन्छ। हो, त्यो पुवालबाट पेट मासतिर निस्किन सक्छ, अर्थात् छातीतिर जान सक्छ। यसरी जाँदाखेरि हामीलाई छाती पोल्ने, अमिलो पानी आउने, डकारहरू आइराख्ने, छाती दुख्ने लगायतका हामीलाई अल्सर भएको हो कि अथवा ग्यास्ट्रिक भएको हो कि भन्ने लाग्ने खालका लक्षणहरू देखिन सक्छन्। तर यथार्थमा त्यो हाइटस हर्निया भन्ने विशेष किसिमको हर्निया हुन सक्छ। बच्चाहरू कतिपय अवस्थामा तपाईँहरूले उनीहरूको नाइटोबाट केही कुरा बाहिर निस्किराखे जस्तो देख्न सक्नुहुन्छ, अथवा उमेर भइसकेपछि पनि कहिलेकाहीँ नाइटोबाट कुनै अङ्ग जस्तो अथवा नाइटोलाई धकेल्दै केही चिज बाहिर निस्के जस्तो लाग्न सक्छ। यो भनेको अम्बिलिकल हर्निया हो। अब हर्नियाका विभिन्न प्रकारहरू त तपाईँले अहिलेसम्म मैले भनेबाट बुझ्नुभयो होला। म त्यसलाई फेरि एकचोटि टिपाउँछु। इन्ग्विनल हर्निया जो अन्डकोशको थैलीको मास्तिरपट्टि हुन्छ, फिमोरल हर्निया जो तिघ्राको भित्रपट्टि हुन्छ, इन्सिजनल हर्निया जो धेरैजसो अपरेसन गरेको ठाउँमा हुन्छ, अम्बिलिकल हर्निया जो नाभिमा हुन्छ र हाइटस हर्निया जो हाम्रो पेटको भित्र भुँडी र छातीको सन्धिस्थलमा हुन्छ। यी हर्नियाहरूको बारेमा बुझिसकेपछि, किसिमहरू बुझिसकेपछि अब यौन स्वास्थ्यमा यिनीहरूले के कस्तो प्रभाव पार्न सक्छन् त भन्ने बारेमा अलिकति चर्चा गरौँ। यौन स्वास्थ्य जहिले पनि चिन्ता नभएको, तनाव नभएको र हाम्रो मस्तिष्क पूर्ण रूपमा स्वच्छ भएको अवस्थामा सफल हुने कुरा हो। हाम्रो मनमा डोपामिन, अक्सिटोसिन, इन्डोर्फिन जस्ता हर्मोनहरू सक्रिय भएर नै हामीलाई यौन आनन्द प्राप्त हुन्छ र एक अर्काप्रति लगाव पनि हुन्छ। तर यदि हाम्रो मन अन्य कुनै कुराप्रति बारम्बार आकर्षित भइरहेको छ यौन सम्पर्क गरेको बेलामा, अथवा हाम्रा शरीरका विभिन्न अप्ठ्याराहरूले हामीलाई यौन सम्पर्कमा पूर्णतः एकाग्र भएर लाग्न दिइरहेको छैन भनेदेखि हाम्रो यौन क्षमता पनि घटेर जान्छ। अर्थात् हामीले यौन कार्य सम्पादन गर्दाखेरि जुन किसिमको संलग्नता अथवा जुन किसिमको आनन्द महसुस गर्नुपर्ने हो त्यो महसुस गर्न सक्दैनौँ। हो, यस्तो कुरा यी हर्नियाहरूले गराइदिन सक्छन्। त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण जुन हर्नियाका लक्षणहरू हुन्छन्, जस्तो इन्ग्विनल हर्निया अर्थात् अन्डकोशको थैलीभित्र पेटका आन्द्राहरू वा बोसे आन्द्राहरू झरेर हुने हर्निया र पेटको अङ्गहरू छातीतिर फर्किएर हुने जुन हर्निया हो, यस्तो हर्नियाहरूले हामीलाई बढी दुःख दिन्छन् र हामीलाई यौन सम्पर्क गरिरहेको बेलामा पनि ग्यास्ट्रिक भइरहेको, अमिलो पानी आइरहे जस्तो भाव निकालेर हाम्रो ध्यान हाम्रो रोगतिर, हाम्रो ध्यान हाम्रो शारीरिक अप्ठ्यारोतिर तानिरहेका हुन्छन्। अन्डकोशको माथिल्लो भागमा अङ्गहरू झरेर हुने जुन हर्नियाको मैले चर्चा गरेँ नि, त्यसले त हामीलाई यौन सम्पर्क गर्नलाई नै अप्ठ्यारो बनाइदिन्छ। यौन सम्पर्क गर्दै जाँदाखेरि त्यतिखेर हाम्रो शरीरमा एक किसिमको ऊर्जा पैदा हुन्छ र त्यो ऊर्जाले यस्तो हर्नियालाई झन जटिल बनाउन सक्छ। त्यो जटिल बनायो भने हाम्रो यौन इच्छा ठ्याक्कै घटेर जान्छ र यौन इच्छा घट्ने मात्र होइन, यौनाङ्गमा शिथिलता पनि आउँछ। महिलाहरूमा पनि उनीहरूको पूर्ण उत्तेजना प्राप्त हुन अप्ठ्यारो पर्ने मात्र होइन, आफ्नो पुरुष यौन साथीसँग संलग्न हुने चाहना नै घट्छ र शारीरिक तयारी पनि हुन नसक्ने अवस्था हुन सक्छ। महिलाहरूमा हुने अर्को किसिमको हर्निया चाहिँ जुन फिमोरल हर्निया हो, त्यसले पनि त्यस्तै किसिमको अप्ठ्यारोहरू निम्त्याउन सक्छ। यी त भए हर्नियाबाट यौन सम्पर्कमा पर्न सक्ने नकारात्मक असरहरू। हर्नियाको के यति मात्रै प्रभाव हो त? हर्नियाले यति मात्रै हानि गर्न सक्छ त, अन्य हानि केही पनि गर्दैन भनेर पनि प्रश्न उठ्छ। यो त यौन स्वास्थ्यसँग जोडिएका कुराहरू मात्रै मैले तपाईँहरूलाई बताएँ। म यिनीहरूको कतिखेर जटिलता आउन सक्छ त भन्ने बारेमा पनि बताउनु आवश्यक देख्छु। हर्नियामा त्यतिखेर जटिलता आउँछ जतिखेर जुन ठाउँबाट शरीरका भित्री अङ्गहरू ननिस्किनु पर्ने बेलामा पनि निस्किरहेका वा निस्किन खोजिरहेका हुन्छन्, त्यस्तो ठाउँमा अलिकति दबाब पर्यो रगत प्रवाह बन्द हुने गरेको दबाब पर्यो भनेदेखि रगतको प्रवाह ती अङ्गहरूमा घट्छ, घट्ने मात्र होइन, कहिलेकाहीँ पुरै बन्द हुन्छ। त्यसरी रगतको प्रवाह घटिसकेपछि ती अङ्गहरूमा ग्याङ्ग्रिन विकास हुन सक्छ। ग्याङ्ग्रिन भनेको कुहिने अवस्था, जहाँ रगत सप्लाई हुँदैन, अक्सिजन सप्लाई हुँदैन, त्यसले आफ्नो खानेकुरा रगतबाट लिनुपर्ने लिन सक्दैन र नलिएको कारणले गर्दाखेरि त्यहाँ त्यो अङ्गहरू सुक्खा रूपमा अथवा कुनै पिप जस्तो पदार्थ या पानी जस्तो पदार्थ जमेर पनि ब्लक हुन सक्छ। त्यस्तो भयो भनेदेखि पेटका अङ्गहरू यदि कहीँ अड्किए, अर्थात् स्ट्र्याङ्गुलेटेड हर्निया भनेर भनिन्छ यो अवस्थालाई। स्ट्र्याङ्गुलेटेड हर्निया भनेको पेटका अङ्गहरू अथवा शरीरभित्रका अङ्गहरू जो हर्निया हुने ठाउँबाट बाहिर निस्किरहेका हुन्छन्, तिनीहरू ब्लक हुने अघि मैले भने जस्तो अवस्था हो। त्यसरी ब्लक भइसकेपछि र ती ब्लक भएका अङ्गहरूमा रगत सप्लाई र अन्ततोगत्वा अक्सिजन कम भइसकेपछि कुहिने मात्र होइन, हाम्रो पेट डम्म फुल्ने, ग्यास वा दिशा निस्किन नसक्ने र पेट अत्यधिक मात्रामा दुखेर आन्द्राहरूको गतिविधि नै बन्द हुने, अर्थात् आन्द्राहरू चल्ने नै बन्द हुने र पाचन क्रिया पूर्णतया बन्द हुने अवस्था आउँछ। यस्तो बेलामा हामीले खानेकुराहरू वा पानी जति खान्छौँ त्यसले त्यति नै त्यो अवस्थालाई झन् जटिल बनाउँदै जान्छ। हामीले थाहा पाउँदैनौँ र कहिलेकाहीँ त मृत्युको मुखसम्म पनि पुग्न सक्छौँ। तर अहिले हर्नियाको बारेमा र यसका जटिलताहरूको बारेमा धेरै चर्चाहरू भइरहेको, धेरै कुरामा धेरै ठाउँमा यसबारे लेखिने पनि गरेको र यस्ता समस्याहरूको उपचार अरूहरूको गरेको हेरेर पनि हामीलाई चेतना भएको र चेतनामा अभिवृद्धि हुँदै गरेको कारणले गर्दाखेरि अहिले यो समस्या धेरै कम भने भएको छ, तर निमिट्यान्न भएको छैन। अध्ययन पढाइ लेखाइ कम भएका मानिसहरू र ग्रामीण क्षेत्रमा बस्ने अपठित मानिसहरूले यसबारेमा अझै पनि पूर्ण रूपले बुझेका छैनन्। त्यति मात्र होइन, सहरी भेगमा बस्ने मानिसहरू पनि जसलाई यस्ता समस्याहरू विगतमा भएका थिएनन् वा जसले यस्ता समस्याहरूको बारेमा सुनेका र पढेका छैनन्, उनीहरूलाई पनि यो समस्या भइरहेको हुन्छ। यस्तो अवस्थामा जति सक्दो छिटै अस्पतालका इमर्जेन्सी कक्षहरूमा पुगेर त्यसलाई निको पार्नको लागि तत्कालीन रूपमा मुखबाट केही पनि खान नदिइकन रगतको माध्यमबाट नै खाने पदार्थहरू वा शरीरलाई तागत दिने पदार्थहरू प्रवाह गर्नु र त्यसबाट पनि निको हुन सकेन भनेदेखि शल्य चिकित्सा अर्थात् अपरेसन गरेर यस्तो हर्नियालाई ठिक गर्नु एउटा मात्रै विकल्प बाँकी रहन्छ। यसरी अपरेसन गरिसकेपछि त्यो समस्या समाधान त हुन्छ, तर यदि हामी कुपोषणको शिकार भइरहेका छौँ, अर्थात् सन्तुलित आहार हामी खाँदैनौँ र हामी हाम्रा जटिल र दीर्घ रोगहरूलाई राम्रोसँग उपचार गर्दैनौँ भनेदेखि त्यस्तो अवस्थामा त्यही अपरेसन गरेको ठाउँबाट फेरि पनि इन्सिजनल हर्निया, जसको बारेमा मैले अघि नै सुरुमै चर्चा गरेको थिएँ, भइरहन सक्छ। तपाईँहरूले अघि नै बुझ्नुभयो होला नि मैले गरेको चर्चाबाट, अपरेसन गरेकै ठाउँबाट पनि फेरि थप हर्निया हुन सक्छ र कतिपय हर्नियाहरू जे कारणले त्यो हर्निया हुने गरेको छ त्यो कारणलाई हामीले निवारण गरेनौँ अर्थात् निमिट्यान्न पारेनौँ भनेदेखि बारम्बार फेरि पनि अपरेसन गरे तापनि भइरहन सक्ने सम्भावना हुन्छ। हामीले जे कारणले हर्निया भएको हो त्यो कारणलाई पनि पुरै निको पार्नुपर्ने हुन्छ, त्यसको पनि उपचार गर्नुपर्ने हुन्छ। केवल हर्नियाको हामीले उपचार गरिसक्यौँ, अपरेसन गरिसक्यौँ एकचोटि भनेर ढुक्क परेर बस्ने अवस्था हुँदैन। धेरै शरीरमा मोटोपन अथवा बोसोको मात्रा बढ्यो भने पनि हर्निया भइरहने सम्भावना बढी हुन्छ। त्यसकारणले हामीले एक्सर्साइजको माध्यमबाट हाम्रो शरीरको बोसोलाई पगाल्ने र हामी आफ्नो शरीरलाई छरितो पार्नपट्टि सक्रिय हुनुपर्छ। तर यो कुरा पनि बिर्सिनुहुन्न, अन्य कारणले हर्निया हुन सक्ने अवस्था आएको छ भनेदेखि एक्सर्साइज अथवा अभ्यास गर्ने क्रममा हामीले अलि भारी भारी अभ्यासहरू गऱ्यौँ भने त्यतिखेर पनि फेरि हर्नियाको विकास हुन सक्छ र हर्निया निस्किन सक्छ। हामीले आफ्नो शरीर कस्तो छ, बोसोको मात्रा कति छ, हाम्रो खानपिन कस्तो छ, हामीलाई धेरै दबाब पर्ने खालका दीर्घरोगहरू जस्तो दम, खोकी अथवा कब्जियत छ कि छैन, यस्ता कुराहरूलाई ध्यान दिइरहनु पर्ने हुन्छ। यदि कुनै व्यक्तिले धेरै भारी सामानहरू लामो समयसम्म उठाइरहनु पर्ने पेसा अपनाएको छ भनेदेखि त्यस्तो पेसाबाट उसले विरत हुनुपर्ने हुनसक्छ, अर्थात् त्यस्तो पेसाको काम गर्न बन्द गर्नुपर्ने हुनसक्छ र काम बन्द गरेर रोजीरोटी बन्द हुनुभन्दा अगाडि नै आफ्नो शरीरमा हर्निया हुन नसक्ने अवस्था कसरी ल्याउने भन्ने बारेमा सतर्क हुनुपर्ने हुन्छ। यसको लागि तपाईहरूले चिकित्सकसँग सम्पर्क राख्नुपर्ने हुन्छ। यदि हर्नियाको कारणले गर्दाखेरि यौन सम्बन्धी जटिलता उत्पन्न भएका छन् भने तपाईँले यौन चिकित्सकलाई पनि सँगसँगै भेट्नुपर्ने हुन्छ। अहिलेलाई यति, फेरि अर्को भिडियो भेटौँला।